हजुरहरूलाई वालिङ नगरपालिकामा हार्दिक स्वागत छ। अलिकति त्यो कम्युनिकेसन ग्यापको कारणले कार्यालयमा आतिथ्यता जुन प्रकारको हाम्रो नेपालीको कल्चर हो त्यो प्रकारको गर्न सकिएन। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तथा नगरपालिकाको तर्फबाट म क्षमा प्रार्थी छु। हजुरहरूलाई वालिङ नगरपालिकामा स्वागत छ। हामी अहिले यो वालिङ नगरपालिकाको सरसफाइ केन्द्रमा हामी यहाँ अहिले छौँ। यसमा अलिकति अहिले यो आउँदा आउँदै सोलिड वेस्ट पार्टको चाहिँ अलिकति देखिया छ, यो एउटा पहाड टाइपको भनौँ न सानो। यसमा अलिकति समस्या छ। हाम्रो यो सोलिड वेस्टको पार्टको बोतलहरूको प्लास्टिकहरूको के अरे यसलाई कन्भर्ट गरेर टाइल अथवा प्लास्टिकका केही इक्विपमेन्टहरू बनाउने भनेर मेसिन खरिदको ठेक्का निकालेका थियौँ 1 करोड 48 लाखमा। त्यो मेसिन चाहिँ विदिन अ टाइम चाहिँ ठेकदारले सप्लाई नगरे हुनाले र पछि अहिलेको अन्तिम संशोधनले त्यसलाई फेरि रिन्यू गरिदिने टाइपका कुराहरूको कारणले त्यसले रिन्यू गरेर मेसिनहरू ह्यान्डओभर गरेको अवस्था छ। र यसको चाहिँ हामीसँग मेकानिकल इन्जिनियर नभए हुनाले र हामीले विभिन्न सरकारका अरू निकायहरूमा चाहिँ मेकानिकल इन्जिनियरलाई हामीले निकालेको स्पेसिफिकेसन अनुसारका इक्विपमेन्टहरू यहाँ चाहिँ ह्यान्डओभर भएको छ कि छैन भनेर चिठी काटेका छौँ। यसको अध्ययनमा छौँ र त्यो मेसिन इन्स्टल भइसकेपछि यी सबै चाहिँ यो सरसफाइका जुन हामीले यो देखाएका छौँ, यसका यो प्लास्टिकहरू डिफ्रेन्ट टाइपका प्लास्टिकहरू हुन्छन्। त्यसमा पनि आवश्यक पर्ने प्लास्टिकहरू चाहिँ त्यो मेसिनलाई गमला त्यसपछि गएर त्यहाँबाट निकालेर हामीले दाना निकाल्छौँ त्यो मेसिनबाट। त्यो मेसिन पनि हेरौँला। दाना, कुर्सीहरू, त्यसपछि गएर हामीले एउटा अध्ययन पनि गरेका छौँ। एउटा ग्रिन बेल्ट इनर्जी हो कि के भन्ने छ एउटा पोखराको, उहाँहरूसँग त्यो बिटुमिनमा पनि मिक्स गरेर सर्टेन पर्सेन्टेजको पिच गर्न सकिने बाटो भनेर यो बाँकी रहेको यो बाटो जुन छ प्लास्टिकलाई मिक्स गरेर पिच गरौँ भनेर यसलाई चाहिँ अहिले म्यानेजमेन्ट गरिरहेको छैन, बेचिया छैन भनौँ न। यसको चाहिँ यो ठ्याक्क मैले ठ्याक्कै भनिहालेँ यो। अनि घरबाट अब स्टार्टिङ गर्छु। यसको चाहिँ वर्गीकरण घरबाटै हुन्छ, कुहिने र नकुहिने कुरा र मेटल र ग्लास चाहिँ घरबाटै वर्गीकरण भएर हाम्रा दुईवटा टिप्परहरू छन्। त्यो टिप्परहरू त्यही अनुसारको मुभमेन्ट हुन्छ प्रत्येक वार्डमा। खास गरी बजार केन्द्रित छवटा वार्डहरूमा हामीले टिप्पर त्यही अनुसारको पठाउँछौँ। उहाँहरू नागरिकहरूलाई सेड्युल थाहा छ, उहाँहरूले प्लास्टिक कुहिने र नकुहिने चाहिँ छुट्याएर दिनुहुन्छ। ग्लास र मेटलको छुट्टै एउटा टिप्पर पठाउँछौँ, त्यो पनि उहाँहरूले छुट्याएर नै त्यसमा ह्यान्डओभर गर्नुहुन्छ। ल्याएर कुहिने चाहिँ हामीले यतापट्टि डम्प गरेका छौँ। यो कुहिने नकुहिने चाहिँ यही नै छ। मेटल र ऊ चाहिँ छुट्याएर राखेका छौँ। त्यो भरि थियो, अहिले अलिकति कन्ट्र्याक्ट ठेक्का लगाएर थोरै चाहिँ बिक्री भएको छ त्यहाँबाट, योबाट पनि छुट्याएर। यसको पनि समस्या के भएको छ भन्दा 12 जना कामदारहरू हुनुहुन्छ यहाँ। त्यो फोहोर घर घरबाट टिप्परमा उठाउनेदेखि लिएर गएर यो बसेर काम गर्दाखेरि ढिलो हुँदो रहेछ। अब केही बिदा पऱ्यो क्यारे यताउता भने अस्ति भर्खरै स्ट्रिट फेस्टिभल सम्पन्न गऱ्यौँ, त्यसमा हामीले एक दिन बिदा दिएका थियौँ। लगातार गर्दाखेरि हाम्रो 4 दिन बिदा परेको थियो कि त्यो बिदाको एकैचोटि 4 दिनको एकैचोटि फोहोर ल्याएर यहाँ डम्प गर्दाखेरि धेरै भयो। अनि बसेर छान्दाखेरि चाहिँ त्यो कम छानिँदो रहेछ कि। यसमा हामीले अब यसो सोचेको कुरा चाहिँ कन्भेयर बेल्ट जुन हामीले एयरपोर्टमा प्रयोग गरेर ब्याग लिने टाइपका हुन्छन् नि, हो त्यो कन्भेयर बेल्ट यसमा जडान गरिदिएर अनि उठेर छान्यो भने छिटो हुन्छ। जुन त्यो हाम्रो बुटोलको एउटा पालिकामा जडान गरिरहेछ त्यो टाइपको कन्भेयर बेल्टबाट मेटलहरू छुट्टिएर गरुङ्गो भएको हुनाले तल झर्ने, त्यसपछि रहेको प्लास्टिकहरू र बोतलहरूको प्लास्टिकको वर्गीकरण अनुसारको उठाउन सजिलो हुने भएको हुनाले उठेर काम छिटो हुने भएको हुनाले त्यसको पनि ठेक्का गर्दैछौँ कन्भेयर बेल्टको। त्योभन्दा बाँकी फर्दर रहेको चाहिँ मेसिनहरू आइसकेको छ। यो प्लास्टिकबाट टाइलहरू जुन हामीले फुटपाथमा कङ्क्रिट ब्लकहरू बिछाइरहेछौँ नि, त्यो टाइपको दाना भइसकेपछि प्लास्टिकको योबाट रेसा निस्किन्छ। म त्यहाँ सरलाई यसो देखाउँछु त्यहाँ लिएर गएर मेसिन पनि प्लास्टिकको रेसा निस्किन्छ। त्यसलाई कट गरिसकेपछि प्लास्टिकको दाना बन्छ।
यो छ दिशा जनेलीहरू चाहिँ यतापट्टि।
त्यो दानालाई हजुरले जेमा जस्तो प्रकारको डाईमा राख्नुभयो त्यही अनुसारको चाहिँ उसले दिने भयो। प्लास्टिकको टाइल चाहिँ एउटा इन्डियामा पनि गएर अध्ययन गरेर आएको, हाम्रो फिजिक्स ल्याब छ इन्डियाको, गभर्मेन्ट अफ इन्डियाको पनि, त्यसमा उसले कुन प्लास्टिकलाई के गर्दाखेरि के हुन्छ भन्ने कुराको स्टडी गरेको कुरा हामीलाई ह्यान्डओभर गर्नलाई नै 20 लाख रुपियाँ आइसी मागेको हुनाले त्यसको कार्यपालिकाबाट निर्णय गरेर त्यो टेक्नोलोजी चाहिँ लिनलाई 20 लाख रुपियाँको त्यसको पनि पहलमा छौँ। अलिकति डिस्काउन्ट गरेर G2G टाइपको हो, हामी पनि गभर्मेन्ट हो, तिमीहरू पनि गभर्मेन्टको एउटा विङ हो भनेर एम्बेसी अफ इन्डिया मार्फत जाँदैछौँ। यसको अब कुनै अब डिफ्रेन्ट टाइपको प्लास्टिकहरू हुन्छ, अब बोतल भएको छुट्टै हुन्छ, अनि त्यसपछि गएर अर्को चाहिँ बोतलको नेक छुट्टै हुन्छ, बोतलको त्यो टाउको जुन हुन्छ त्यो छुट्टै हुन्छ। अनि हामीलाई सबभन्दा समस्या भएको प्लास्टिक भनेको यो चाउचाउको खोल, सुर्तीजन्य वस्तुहरूको, त्यसमा अलिकति एल्युमिनियम कोटेड हुने भए हुनाले त्यसलाई कसरी क्लियर गरेर त्यो एल्युमिनियममा के चाहिँ हजुरको केमिकल हाल्दा त्यो चाहिँ इलिमिनेट हुन्छ र बाँकी रहेको सबै प्लास्टिकसँग मिक्स गरेर टाइलहरू बनाउन अथवा अरू केही भाँडाकुँडाहरू बनाउनलाई सजिलो सहज हुन्छ भन्ने त्यो फिजिक्स ल्याबले अध्ययन गरेर रहेछ इन्डियाको। त्यो ह्यान्डओभर गर्नलाई उसले 20 लाख रुपियाँ मागेको हुनाले 20 लाख आइसक्यो भनेको त 32 लाख भयो। त्यसको कार्यपालिकाबाट त्यसको वेटिङमा छौँ। यो चाहिँ सोलिड वेस्टपट्टिको भाग भयो।
अरू यहाँ काँचको गिलासहरू, त्यो बोतलहरू आउँदैन?
आउँछ त्यो चाहिँ त्यो यसमा त्यो हामीले बेच्छौँ, त्यसलाई ठेक्का निकाल्छौँ, सबै जम्मा गरेर ऊ त्यो बोरामा राख्छौँ त्यो बिल्डिङमा।
त्यसको युज के हुन्छ त्यसको?
यसको पनि अलिकति रिनोभेसन गर्नुपर्ने भएको छ।
त्यसको प्रडक्सन केही छ कि त्यो?
हजुर होइन, फर्दर त्यसको केही गरेको छैनौँ सर, डाइरेक्ट ठेक्का निकाल्छौँ। बोतल, प्लास्टिकको बोतल, बोतलको त्यो टाउको माथिको क्याप, अनि त्यसपछि गएर सिसा जन्ने र फलाम जन्नेको छुट्टा छुट्टै छुट्याएर त्यहाँ राख्छौँ र त्यसलाई चाहिँ ठेक्का निकाल्छौँ।
लेदो दिशा त्यो चाहिँ आउँदैन।
होइन, त्यसको बाँकी छ सर, यता सोलिड वेस्टपट्टिको भ्याउँ र त्यसपछि यता दिशा जन्ने लेदो सम्बन्धीको बनाउँला भनेर है।
ए
यो सोलिड वेस्टपट्टिको यिनै हो, ल्याएर यो चाहिँ सेपरेट गर्छौँ। सेपरेट गरिसकेपछि बिक्री हुनेलाई बिक्री गर्छौँ, नहुनेलाई त्यो मेसिन ल्याएर राखेका छौँ। अब त्यो थोरै टेक्निकल समस्या भएको हुनाले, अब मेकानिकल इन्जिनियर हामीसँग नभएको हुनाले जेमा पनि साइन गर्दा अख्तियारकै अब दुई तिनचोटि गइसकिएको छ, कतिचोटि जाने भन्ने हिसाबले त्यसमा साइन गरिरहेको छैन। मेकानिकलले रिकमेन्डेसन गरिसकेपछि अनि त्यसपछि बल्ल फर्दर गरेर भुक्तानी गरिसकेपछि उसले आएर जडान गरिदिन्छ र यो बाँकी रहेको यो सबै प्लास्टिक हामीलाई चाहिन्छ है, योभन्दा धेरै पनि राखिदिनुहोस् भने हुनाले ट्रायल फेजमै यति चाहिन्छ भने हुनाले यो थुप्रो बनाएर राखेको अहिलेलाई त्यो छ। अनि अर्को छ दिशाजन्य लेदो। दिशाजन्य लेदोको चाहिँ पर डे चाहिँ 2 ट्याङ्कर भनौँ न 6 मिटर क्युब पर डेको हामीले चाहिँ प्रशोधन गर्न सक्ने फिकल स्लज ट्रिटमेन्ट प्लान्ट बनाएको छौँ। यो यतापट्टि देख्न सकिन्छ। यसमा अब यो ऱ्याम भयो, अनि त्यहाँ गएर बार स्क्रिन छ। यसमा चाहिँ 6500 रुपियाँ एउटा घरले एक ट्रिपको चाहिँ 6500 रुपियाँ तिर्नुपर्छ। त्यो डिस्लजिङ भेहिकल पनि हाम्रै छ, ट्र्याक्टर हाम्रै छ भनौँ न हाम्रो, अनि कामदार पनि हाम्रै छन्।
ए
6500 रुपियाँ ल्याएर हाम्रो राजस्वमा जम्मा गरिसकेपछि हाम्रो अपरेटर जान्छन् सँगै ड्राइभरसहित, त्यसपछि गएर त्यसलाई पम्पिङ गरेर लिएर आएर यसमा खनाउँछन्। यहाँबाट अरू फर्दर प्रोसेस चाहिँ त्यहाँबाट अगाडि यो भाग चाहिँ दिशाजन्य लेदोको भाग हो, यतापट्टि सोलिड वेस्टपट्टिको भाग हो। अहिले अलिकति यसको चाहिँ हामीले यही गार्डनमा प्रयोग गरिरहेका छौँ, यसैमा मलको रूपमा प्रयोग गरिरहेका छौँ।
त्यसको फर्दर युज के हुन्छ?
यसमा अब दुई तिनजना हामीले सरसफाइमा अलिकति अहिले देख्दा अलिक के हो भन्ने जस्तो देखिएर हो यो थुप्रो थुप्रिया हुनाले नभए भने यसमा अध्ययन गर्न आउने जस्तै रामपुर क्याम्पसको हुनुहुन्छ एउटा ब्ल्याक सोल्जर भन्ने बनाउन खोज्नु भएको छ उहाँले, त्यो दिशाजन्य लेदो र यहाँबाट कुइने फोहोर जुन आउँछ नि त्यसलाई मिक्स गरेर ब्ल्याक सोल्जर भनेको हजुरको किरा हुँदो रहेछ, त्यो चाहिँ ब्रोइलर कुखुरालाई खुवाउने त्यो टाइपको किराको एउटा अध्ययनको लागि च्याम्बर बनाइदिनु भन्नुभएको छ, त्यहाँ गरेका छौँ त्यसको अध्ययन। अनि गडौले मल निर्माणको लागि भर्मी कम्पोस्ट भनेर भन्छौँ हामीले यो, र अरू पात पतिङ्गर, त्यसपछि गएर यहाँको कुइने फोहोरको सहित मिक्स गरेर एउटा च्याम्बर बनाइदिएका छौँ। अब एउटा एक प्रकारको हामीले लेभल मेन्टेन गरिसकेपछि बाँकी रहेको अहिले एउटा यसलाई सरसफाइ केन्द्रभन्दा पनि अनुसन्धान केन्द्र जस्तो भएको छ। सबै नेपालभरिको आउँदाखेरि युनिभर्सिटीहरू दुई तिनवटा युनिभर्सिटीहरूको आउनुहुन्छ। अब केयुको पनि आएर अर्को एउटा के चाहिँ यसो गरिदिनु पऱ्यो भनेर भन्नुभएको छ उहाँहरूले। यो पात पतिङ्गर अनि यो अनावश्यक हाँगाहरू, त्यसपछि यहाँनिर भएको यो कुइने फोहोरहरू, दिशाजन्य लेदोको सबै मिक्स गरेर उहाँहरूले मल बनाइदिने भनेर अर्को एउटा कन्सेप्ट लिएर आउनु भएको छ। हामी यसो गर्दा गर्दै यो अध्ययन यो राम्रो होला त्यो राम्रो होला भन्दा भन्दै हामी त्यसमा लागिरहेछौँ, के हो त पर्पर भन्ने। अब दिशाजन्य लेदोको यिनीहरूको पनि धेरै ठाउँमा डुलियो, युएनडिपीले अब बङ्गलादेश गएर पनि हेरियो हामीले, त्यहाँ पनि युएनडिपीले करोडौँ पैसा खर्च गरेको ठाउँमा पनि पर्पर यो नै गऱ्यो भने चाहिँ तपाईँहरूको सबै कुरा समाधान हुन्छ है भन्ने केही पनि छैन।
ए
करोडौँ लगानी गरेको ठाउँमा पनि त्यही भएर यो चाहिँ के गर्दा सहज हुँदो रहेछ, के गर्दा हुन्छ भन्ने त्यो सबै अध्ययनमै छ कि विश्वभरि नै।
हजुर।
अस्ति भर्खर पनि थाइल्यान्ड गएर आइयो हामी, त्यहाँदेखि त्यसको त यो दिशाजन्य लेदो र यो खानेपानी सम्बन्धी गइएको थियो, सोलिड वेस्टपट्टिको पार्टमा त होइन। त्यो पनि सबै अध्ययन विश्वभरि नै के गर्दा ठिक हुन्छ। उनीहरूले पनि विभिन्न प्रकारका त्यो चर्पीहरू बनाएका छन् होइन, त्यो बसेर चाहिँ दिशा गरिसकेपछि उतिखेरै चाहिँ बर्न गरिदिने, उतापट्टि गइसकेपछि आगो बालिदिएर बर्न गरेर एघार खरानी बनाएर निस्कान्ने पनि अध्ययन गरिरहेछन्। त्यो प्रकारको बिल गेट्सले पनि एउटा के भनेर टोइलेट ल्याउनु भएको थियो, उहाँले पनि त्यस्तै प्रकारको। र सबै सबै देश विदेश सबै ठाउँमा अध्ययनकै रूपमा र प्रपर यही नै गर्दा यो ठिक हुन्छ भन्ने चाहिँ यसमा एकुरेट चाहिँ त्यस्तो केही छैन। अहिलेसम्म हाम्रो मोडलले चाहिँ काम गरिरहेको छ जस्तो लाग्छ।
हो।
अब सरसर्ती हजुरहरू पनि हाइवेबाट ट्राभल गर्नुभयो, हाम्रो भित्री बस्तीहरू पनि फोहोर त्यति छैन भनौँ होइन।
हो।
अहिले कहिलेकाहीँ जति नै गर्दा पनि कानुनी रूपमा जति दण्ड गरे पनि नागरिक सबभन्दा ठुलो विकास भनेको हाम्रो पुरानो मेयर साहब हुनुहुन्थ्यो दिलीप प्रताप खाँड भन्ने, अब हजुरहरूले नाम सुन्नुभयो होला। उहाँहरूको पालामा यो अलि व्यवस्थित भएको चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप हुने कारण त्यतिखेर भएको, दिशाजन्य लेदोको त्यतिखेरै चाहिँ इस्टाब्लिस भएको, अरू त पुरानै टाइमबाट थियो। उहाँले भन्नुहुन्थ्यो सबभन्दा ठुलो विकास भनेको चेतना हो भन्ने कुरा गर्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्छ कि अब सबै इक्विपमेन्ट छ, सबै छ, अनि मान्छेले कहीँ कहीँ लिएर कहिले
अनि सरसफाइ शुल्क दिनुहुन्छ कि त्यो फोहोर?
65 रुपियाँदेखि हामीले 625 रुपियाँसम्म लिन्छौँ सरसफाइ शुल्क भनेर।
त्यो
त्यसको लागि चाहिँ हामीले 4जना ट्यारिफ भनौँ न त्यसलाई, त्यो ट्यारिफ उठाउने 4जना चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ। फोहोरको कति चाहिँ मात्राको उत्पादन हुन्छ त्यसको आधारमा 65देखि 625 रुपियाँ चाहिँ हामीले प्रत्येक घरधुरीबाट उठाउँछौँ। र सरसफाइ केन्द्र के अरे दिशाजन्य लेदो सम्बन्धीको चाहिँ 6500 रुपियाँ भयो पर टिप। त्योभन्दा फर्दर जति थपिँदै जान्छ त्यही अनुसारको पैसा चाहिँ राजस्व उहाँहरूले तिर्नुपर्छ। हाम्रो दिशाजन्य लेदो व्यवस्थापनमा नगरपालिकाको आफ्नै छ, अर्को भोला सेनिटरी भन्ने हुनुहुन्छ, उहाँहरूले पनि सेवा दिनुहुन्छ। त्यो सेवा दिँदाखेरि उहाँले पहिला यहाँ 500 रुपियाँ राखेका थियौँ हामीले यहीँ ल्याएर फाल्नलाई पैसा दिनुपर्छ भनेर यसको म्यानेजमेन्टको लागि। पछि उहाँले त्यही 500को लोभले पनि त्यो अपरेटरले त्यहाँ गएपछि नगरपालिकाको यसमा गइसकेपछि 500 तिर्नुपर्छ, बरु बाहिर फालिदिन्छु भन्ने टाइपको भएर अहिले चाहिँ त्यति धेरै त्यो नआएको हुनाले दिशाजन्य लेदो अहिले त्यो उहाँलाई त्यो पनि फ्री गरिदिएर यहीँ ल्याउन पर्छ है। अहिलेसम्म फ्री गरेका छौँ, अब कारवाही गर्नु पऱ्यो भने तपाईँलाई नराउनुहुन्छ, लाइसेन्स पनि क्यान्सल गर्छौँ, सबै कुरा क्यान्सल गरेर तपाईँलाई कालो सूचीमा राख्छौँ भन्ने हिसाबले भनिसकेपछि उहाँले अहिले यहीँ ल्याएर फाल्नु भएको छ। अब यो अब जस्तै वरिपरि कसैको छैन यो फिकल स्लज ट्रिटमेन्ट, अरू छिमेकी पालिकाको पनि पुतली बजार भनेको हजुरको लगभग 26 किलोमिटर जति पर्छ यहाँबाट। अब त्यहाँ पनि हाम्रै इक्विपमेन्ट र त्यही भोला सेनिटरी गरेर लिएर आउने हो। अब 26 किलोमिटरबाट यहाँ ल्याएर फाल्नुभन्दा उसले बिचमै फालिदिएपछि उसलाई आनन्द भयो। अनि ग्रेडिङ छ, अब पाहाड हो के अरे होइन, पाहाड हुँदाखेरि अनि त्यो ओह्रालोमा ब्रेक लाग्दैन भन्छ, के भन्छ अपरेटरले, कहिले कसको बारीमा लगेर फालिदियो भने हुन्छ। अब बारीतिर फालिदिँदाखेरि 1000-1500 बरु मलको रूपमा उसलाई पनि आउने त्यो टाइप पनि थिए। तर त्यो सबै बन्द गरेर अहिले सिस्टममा लिएर आएछौँ।
यो महसुल सङ्कलन सफ्टवेयर बेसमा छ कि उसमा?
अहिले आइएमएस इन्स्टल गर्दैछौँ सर, अहिलेसम्म चाहिँ म्यानुअल बेसमै छ, त्यो
ए
हुन्छ, मेसिनहरू।
टाइपको छ।
अँ।